हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। काठमाडौँ बौद्ध पिपलबोटमा साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। 2.75 आनामा बनेको 3 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर भएको बलियो घर रहेको छ। यो घरमा यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ भने एउटा ठुलो खालको पार्किङ रहेको छ। यहाँहरूले 3वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण जडान भइसकेको छ भने स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। उत्तर पश्चिम मोडा गरेको 10-12 फुटे बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। केही समस्याको कारण यो घर निकै नै सस्तोमा बिक्रीमा रहेको छ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि तपाईँहरू बौद्ध नजिकै नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। बौद्ध गेटबाट थोरै अगाडि पिपलबोट चोकबाट केही मिटर भित्र मात्र रहेको छ। यदि तपाईँहरू बौद्ध नजिकै सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। तपाईँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। 2 फ्ल्याट भाडामा दिएर एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरसम्म आउनको लागि यहाँहरू चाबेल चोकबाट बौद्ध जोरपट्टि जाने रोड हुँदै बौद्ध गेटबाट थोरै अगाडि यहाँहरू पिपलबोट आइपुगेर दाहिनेपट्टि साइडबाट यहाँहरू यो घरसम्म आउन सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3 तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ बौद्ध गेट अगाडि पिपलबोटमा रहेको छ। सुन्दर डिजाइन बनाएर बनेको घर रहेको छ यो। यहाँहरूले 10-12 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको मार्बल टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा चाहिँ यहाँहरूले पानीको बोरिङ पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। लिभिङ रुम सँगै यहाँहरूले एट्याच किचन रुम पनि पाउन सक्नुहुनेछ। सफा खालको कलरहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। यो किचन स्ल्याबमा पनि राम्रो खालको टाइल मार्बलको युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किने एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि उज्यालोको लागि छोडिएको भाग रहेको छ। मोडल किचन रहेको छ भने चिम्नी फिट गरेर वाटरप्रुफ काठ युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइल युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको ब्रान्डेड सामानहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कलर पनि निलो लाइट खालको लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई अर्को बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने सफा खालको कलरहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि दोस्रो तलाको दृश्य देखाउन गइरहेको छु। यो रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साह्रै राम्रो घर रहेको छ। केही थोरै काम बाँकी भएको कारणले यो एक हप्ताभित्र फिनिसिङ गरेर दिने घरधनीले बताउनु भएको छ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइट मार्बलको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले काठको रेलिङ पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि साइडमा कौसी रहेको छ भने कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ। यो दोस्रो तल रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्याल ढोका यहाँहरूले सबै मुनिदेखि माथिसम्म नै काठको पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने उज्यालोको लागि यहाँहरूले भर्याङपट्टि साइडबाट झ्याल राखेको पाउन सक्नुहुनेछ। लाइट निलो कलर लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने कोठाहरू चाहिँ यहाँहरूले निकै नै उज्यालो पाउन सक्नुहुनेछ। लाइट निलो कलर लगाएर राम्रो देखिने हिसाबले बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईहरुलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। चारवटा रुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम, दुईटा बेडरुम, एउटा किचन रुम रहेको छ। अब म तपाईहरुलाई दक्षिण पश्चिम साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन सेलफमा पनि राम्रो खालको टाइल मार्बलको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर पूर्वी फर्काएर बनेको किचन रुम यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँहरू यस्तै राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोर तेस्रो तलको दृश्य देखाउन गइरहेको छौँ। यदि तपाईँहरू काठमाडौँ बौद्ध नजिक सस्तो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने अगाडिपट्टि साइडमा यहाँहरूले ठुलो खालको टिभी राख्ने र्याक पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक देखिने डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम निकै फराकिलो पनि रहेको छ। भुइँमा पनि यहाँहरूले काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने निलो खालको कलर लाइट लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई दक्षिण पश्चिम साइडको किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन रुममा पनि फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यो किचन रुम बनेको यहाँले पाउन सक्नुहुनेछ। चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। भुइँमा पनि राम्रो खालको टाइलहरू बिछ्याएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने राम्रो फिनिसिङ गरेर बनेको घर रहेको छ। यो काठमाडौँ बौद्धमा नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। अब म तपाईलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुम पनि राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बुट्टोवाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई पूर्वी दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो घरमा वाटरप्रुफ कलरहरू लगाएर साह्रै राम्रो आकर्षक देखिने हिसाबले बनेको पाउन सक्नुहुनेछ भने फोहोर गए पनि मजाले पानीले धुन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईहरुलाई माथि छतको दृश्य देखाउन गइरहेको छौँ। बौद्धबाट एकदमै नजिक साह्रै राम्रो घर रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा बत्ती फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो छतमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। एउटा राउन्ड टेबल बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले कुर्सीहरू राखेर वरिपरिको दृश्य हेर्दै मजाले चियाको चुस्की लिन सक्नुहुनेछ। यो छत यहाँहरूलाई निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने माथि जानको लागि चाहिँ घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। नजिकै अगाडिपट्टि यो बौद्ध छोर्तेन रहेको छ। अब म तपाईहरुलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ बौद्ध पिपलबोटमा साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईहरुको लागि। 2.75 आनामा बनेको 3 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर भएको बलियो घर रहेको छ। यो घरमा यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ भने एउटा ठुलो खालको पार्किङ रहेको छ। यहाँहरूले 3वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण जडान भइसकेको छ भने स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। उत्तर पश्चिम मोडा गरेको 10-12 फुटे बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। केही समस्याको कारण यो घर निकै नै सस्तोमा बिक्रीमा रहेको छ। यदि तपाईँहरू बौद्ध नजिकै नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। बौद्ध गेटबाट थोरै अगाडि पिपलबोट चोकबाट केही मिटर भित्र मात्र रहेको छ। यदि तपाईँहरू बौद्ध नजिकै सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। तपाईँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। दुई फ्ल्याट भाडामा दिएर एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरसम्म आउनको लागि यहाँहरू चाबेल चोकबाट बौद्ध जोरपट्टि जाने रोड हुँदै बौद्ध गेटबाट थोरै अगाडि यहाँहरू पिपलबोट आइपुगेर दाहिनेपट्टि साइडबाट यहाँहरू यो घरसम्म आउन सक्नुहुनेछ। यो घर मन पर्यो भने यहाँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घर धनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 90 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।